रङ्गित NH 10 welfare सोसाइटीबाट चाहिँ हामीले अस्ति मात्र एउटा हाम्रो एसडिएलआरओ भयो, बिएलआरओ भयो, डिएम साहब भयो, एसपी साहबलाई चाहिँ यो हामीले एउटा ज्ञापन चढाएको छौँ। जुन चाहिँ ज्ञापन चाहिँ यो चाहिँ तपाईँको मायालु बस्ती गोरुबथान चिलखोला त्यो गाउँभित्र चाहिँ एउटा अवैध रूपमा एउटा खनन एउटा खन्दैछ, एउटा कसैकोबाट अथराइज पनि छैन, अनअथराइज गरेर चाहिँ एउटा खुन्दैछ। जुन चाहिँ कारणले गर्दामा चाहिँ भोलिको दिनमा चाहिँ त्यो गाउँमा फ्लडिङ हुने सम्भावना छ। त्यही कारणले गर्दामा हामीले यो चिठी एउटा कपी टु डिएम साहबलाई, कपी टु एसपी, बिएलआरओ, एसडिएलआरओलाई दिएको छ। र यो कुरोमा चाहिँ एउटा कन्ट्र्याक्टर बाहिरबाट आएर कन्ट्र्याक्टर एउटा LDN sons and company Arunachal प्रदेशको एकजना चाहिँ टेकबहादुर राई भन्ने सोनितपुर आसामको, उहाँहरू आएर त्यो गाउँभित्र बसेर एउटा स्काभेटर लगाएर जबरजस्ती गरेर एउटा गाउँको मान्छे लाटासिधा मान्छेलाई केही न केही अब उनीहरूलाई केही थाहा छैन त्यो विषयमा, त्यो गरेर उनीहरूले खुन्दैछ त्यहाँ। अब भोलिको दिनमा फ्लडिङ भयो भने के जिम्मेवारी को छ यसको? अनि त्यसको लागि हामीले एसपी साहबलाई, डिएम साहबलाई हिजो हामीले बुझाएको छ यस्तो। अस्ति हामीले एसडिएलआर साहबलाई दियो, उहाँ जानुभएको थियो र त्यसको उहाँहरूको एगेन्स्टमा चाहिँ एउटा कडाभन्दा कडा एउटा कानुनी कारबाही गरेर जाओस्। हामी अरू त्यही भन्नु छ हाम्रो टिस्टा रङ्गित वेलफेयर सोसाइटीबाट हामी।
तपाईँहरूलाई चाहिँ के लाग्छ नि, अनि किन खनेको होला? तपाईँलाई त्यस्तो समथिङ के त होला नि त।
खनाइ चाहिँ खास के रहेछ भन्दाखेरि उनीहरूले चाहिँ अब दुई नम्बरी गर्दैछ, यहाँ दुई नम्बरी गरेर चाहिँ त्यो ढुङ्गा फुटाएर चाहिँ ग्रेपमा लगेर चाहिँ बेच्दैछ उनीहरूले। ग्रेपको रोड बनिँदैछ, त्यो रोड बनाउनुमा चाहिँ बेच्दैछ उनीहरूले। उनीहरूले एक नम्बरी माल क्रसरबाट नल्याएर चाहिँ दुई नम्बरी माल त्यो ढुङ्गा फुटाएर चाहिँ गाउँभित्र ढुङ्गा फुटाएर चाहिँ त्यो लगेर चाहिँ ग्रेपलाई दिँदैछ उनीहरूले। अब यसको लागि त एउटा अब कानुनी कारबाही त गर्नु पऱ्यो उहाँहरूप्रति होइन। यो एउटा हामीले त्यही कारण हामीले यो एसपी डिएम साहबलाई पनि यो कुरो भनेको छौँ, हामीले जनाएको छौँ। र हामी त्यही तपाईँहरूको मार्फतबाट हामी भन्न चाहन्छु कि यसको लागि चाहिँ डिएम साहबले एउटा कडाभन्दा कडा स्टेप उठाएर जाओस् उनीहरूप्रति।
होइन, अस्ति तपाईँले डिएमलाई अलरेडी दियो होइन, यो बारेमा उहाँहरूको चाहिँ के छ भन्ने?
दिएको छु हामी। उहाँको के प्रतिक्रिया केही आएको छैन यो विषयमा।
नै त्यो दिन केही त भन्यो होला।
होइन, एसडिएलआरओ साहेबले चाहिँ भन्नुभएको छ यसको लागि चाहिँ हामीले एउटा कडाभन्दा कडा एउटा केस गर्छौँ हामी भनेर भन्नुभएको छ। उहाँले यो कुरो चाहिँ भनेको छ हामीलाई। तर गोरुबथान बिएलआर साहबले यो विषयमा हामीलाई केही जानकारी दिएको पनि छैन, केही भनेको पनि छैन यो विषयमा हामीलाई। त्यही कारण डिएम साहबले यो कुरोमा के डिएम साहब हुनुहुन्थेन, उहाँकोबाट हामीले अफिसमा दिइराख्यौँ, हामीले अफिसमा हामीलाई कपी गरेर उहाँले दिनुभयो।
डिएम साहबले केही भन्नु भएन अन्त?
एसपी साहबलाई पनि दिएको छ हामीले। यो डिएम साहबले यहाँ हामीलाई डिएम साहबको सिएले उहाँले एट्याच गरेर दिनुभएको छ, यो एसपी साहबले दिनुभएको छ हो। अन्त हामी चाहिँ त्यही भन्छौँ, हामी अब दिन यसको लागि चाहिँ एउटा कडाभन्दा कडा कारबाही गरेर जाओस्। उहाँहरू गएर एसडिएल साहबले त गएर हेऱ्यो, उहाँहरूले एउटा जेसिबीले राखिरहेको छ, भिडियो छ हाम्रोमा, उहाँलाई सिडी धरिदिएको छ हामीले। सिडी बनाएर हामीले टोटल देख्छ कस्तो प्रकारले यो मान्छेले के गरेको थियो गाउँभित्र आएर। यो विषयलाई चाहिँ तपाईँहरूले एउटा मिडिया तर्फबाट हामी उहाँहरूसम्म पुगोस् भनेर चाहिँ हामी यसलाई उयो गर्छौँ। टिस्टा रङ्गित हामी NH 10 welfare सोसाइटीबाट हामी यो जनाउँदैछौँ।
टिस्टा रङ्गित NH 10 welfare सोसाइटीको तर्फबाट यो एनएच जुन चाहिँ 10 नेसनल हाइवे छ, जो पिडब्लुडीको अन्डरमा भर्खर पसेको छ। यस विषयमा हामीले धेरै अगाडि चिफ इन्जिनियरहरूसँग बसेर ज्ञापनहरू बुझाएका थियौँ र उहाँहरूले जुन जुन ठेकादारहरूले काममा ढिलाइ गरेको छ उहाँहरूमाथि कारबाही गर्नु भन्ने हामीले एउटा ज्ञापन चढाएका थियौँ। तर अहिलेसम्म अफसोस त्यो कारबाहीहरू भएको छैन र पिडब्लुडीले पनि भइरहेको पुलको रेलिङहरू भत्काएर खालि त्यो बनाउने कार्य मात्रै गरिरहेछ। तर बाटोको यस्तो बेहाल अवस्था छ, त्यो अवस्था जुन बाटो छ सेभोकदेखि रम्फूसम्म, त्यो चाहिँ सिक्किम र कालिम्पोङको लागि त्यो एउटा लाइफलाइन भनिन्छ है। तर त्यो अहिले हिँडी नसक्ने अवस्था छ र यो अवस्थामा चाहिँ यो अवस्थामाथि चाहिँ पिडब्लुडीले अझै यसमा नजर राखेन भने हामी अझै उच्च स्तरीय अधिकारीहरूसँग भेट गरेर यस विषयमा हामी फेरि ज्ञापन चढाउनेछौँ।